नेपालको सेयर बजार कहिले ह्वात्तै माथि जाने, कहिले ह्वात्तै तल जाने, पोलिसी लेभलमा कहाँ प्रब्लम हो त? किन सेयर बजार सधैँ माथि गइरहेको छैन? अलिकति क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
अब यस्तो छ नि, तपाईँको जहिले पनि मार्केट माथि जान्छ, नियमकारी निकायहरूले त्यसलाई सहयोग गर्नको सट्टा त्यसमा यस्ता यस्ता नियमहरू ल्याउँछन् जुन चाहिँ मार्केटलाई जसरी पनि तल झारेर होइन, त्यसलाई चाहिँ लगानीकर्ताहरूलाई निरीह बनाउन खोज्ने। तपाईँको नियमकारी निकाय नै लागेपछि मार्केट तल गएर इन्कन्सिस्टेन्ट पोलिसी मेकिङ त्यसको कारण छ। तपाईँ हेर्नुहोस्, मार्केट जब 3200 पुग्यो लास्ट टाइम 3 वर्ष अगाडि, त्यसबेला राज्यले नै तपाईँको 4 बार लगायो, राज्यले नै बिएफआइजले सेयर किन्न नपाउने भन्ने नियम लगायो, राज्यले नै तपाईँको 70% को जुन तपाईँको रिस्क वेटेज थियो त्यसलाई चाहिँ बढाइदियो होइन। सो राज्यले विभिन्न कामहरू गरेका छन् विभिन्न कालखण्डमा। अब तपाईँले हेर्नुहोस्, त्यही कुरा लिएर हामी एज ए लगानीकर्ता सधैँ लडाइँ गरेका छौँ। आज हामीले नै तपाईँको 58 बुँदे जुन आएको थियो संशोधन, त्यो हामीले नै राज्यको खिलाफ तपाईँको आन्दोलन गरेर त्यो ल्याएका थियौँ होइन। त्यसपछि पनि विभिन्न चरणका आन्दोलनहरू भए, तर त्यो सफल भएनन् 58 बुँदे जस्तो।
राष्ट्र ब्याङ्कले कस्तो नीति बनाइदियो भने चाहिँ नेपालको सेयर बजार माथि जान्छ जस्तो लाग्छ? तपाईँले इन्डिकेटरको रूपमा 1 2 3 4 5 को हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो कुराहरू सुधार भयो भने सेयर बजार, नेपाली सेयर बजार चाहिँ माथि जान्छ जस्तो तपाईँको फिल हुन्छ?
होइन, सेयर बजार माथि लगाउनको लागि त धेरै सजिलो छ, त्यस्तो डिफिकल्ट कुरै छैन। यो माथि वा तल लग्ने कुरा होइन, कुरा के हो भने कन्सिस्टेन्ट पोलिसी मेकिङ हुनु पर्यो।
ओके।
त्यो पोलिसी मेकिङभित्र बसेर जुन लगानीकर्ताले लगानी गरेर आएछ, उसले चाहिँ त्यहाँ थाहा छ नि यो पोलिसी छ, यसमा मैले लगानी गरेर आएको छु भनेपछि त्यसले चाहिँ आफ्नो रिस्क एपिटाइट हेर्छ। तर अननोन अनफोर्सिन सर्कमस्टान्सेस क्रिएट गर्छ कसले? तपाईँको राज्यले होइन।
ओके।
अनि त्यसले गर्दा के हुन्छ भने त्यसको लगानी जोखिममा पर्छ। यदि तपाईँका कम्पनीहरू नराम्रै छन्, खराबै छन् र त्यसमा पैसा लगानी गर्नु नै हुँदैन थियो भने राज्यले लिस्टिङ किन गर्यो भन्ने पनि मेरो एउटा ठुलो प्रश्न छ।
ओके। नेपालका धेरैवटा संस्थाहरू, धेरैवटा ब्याङ्कहरू, धेरैवटा कम्पनीहरू चाहिँ घाटामा छन्, आइपिओ निकालेको छन् र सेयर बेचेर आफ्नो पैसा लिएर चाहिँ सञ्चालकहरू चाहिँ बाहिर निस्केको भन्ने आम नेपाली जनताको भनाइ छ। यसमा तपाईँ सेयर इन्भेस्टरको रूपमा यो कुरालाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
मैले व्याख्या त के छ, यो देखिएको छ नि, लुट्न सके लुट कान्छ भन्ने कुरा छ नि।
त्यही भइरहेछ।
हामी लगानीकर्ताहरूलाई लुटिएको छ। तपाईँ एउटा कुरा भन्नुहोस् न,
नेप्से के हेरेर बसिरहेछ?
त्यो सामेल छ सबैजना,
मिले मिले भएको छ यहाँ।
त्यो अनि के हामीले गर्न सक्छौँ? तपाईँ एउटा कुरा भन्नुहोस् न, एज ए लगानीकर्ता तपाईँ हामीले के गर्न सक्छौँ र? तपाईँ एउटा कुरा भन्नुहोस्, हमालको पिरियडमा प्रिमियममा 400, 500, 900सम्मको आइपिओलाई स्वीकृति दिइयो, बुक बिल्डिङ भनेर, कसैलाई प्रिमियम भनेर, के त्यो लुट होइन? तिनीहरूको कुनैको पनि प्रोजेक्सन मिलेको छ? तपाईँको प्रोस्पेक्टस जब तपाईँले आइपिओ जारी गर्नुहुन्छ त्यसको प्रोस्पेक्टसमा लेखिएको हुन्छ तपाईँको 1 वर्षमा यहाँ पुग्छ यो कम्पनी, 2 वर्षमा यहाँ पुग्छ, त्यसको वरिपरि 10, 20, 30% वरिपरि माथि तल भए त ठिकै छ। तपाईँको निकाल्नु भएको छ पोजिटिभ त्यसको पैसा खानको लागि लगानीकर्ताको, र त्यो कम्पनीको आइरहेछ माइनसमा, अर्बौँ रुपियाँ घाटा देखाइरहेछ जो कम्पनीहरूले प्रिमियम लिएर गएका थिए भने त्यहाँ भ्रष्टाचार भएको छ कि छैन? र यो कुराको विरोध मैले आजदेखि होइन, 4-5 वर्षदेखि गरिरहेको छु। जब यो नियम आएको पनि थिएन त्यस बेलादेखि यसको विरोध गर्दै आइरहेको छु। हजुर,
ओके, भनेको मतलब नेपालका त्यस्ता संस्थाहरू जो घाटामा छन् त्यही पनि लिस्टिङ भइरहेछ, आइपिओ आइरहेछ, यसमा तपाईँको आवाज उठिरहेको छ, यो गलत हो, राज्यले यो कुराहरू सच्याउनुपर्छ।
डेफिनेटली गलत हो,
तर सर एउटा कुरा, कुनै ब्याङ्कहरू तपाईँको घाटामा छन्, कुनै ब्याङ्कहरू अथवा अर्गनाइजेसनहरू जो लिस्टिङ भएको छ, जसको आइपिओ आइसकेको छ, बजारमा सेयर छ, तिनीहरूको कोही प्रफिटमा छ तर सेयर चाहिँ तपाईँको घाटामा छ, कोही संस्था घाटामा छ तर सेयर मार्केटमा तपाईँको प्रफिटमा छ, यो किन भइरहेछ त?
सच्याउनुपर्छ।
संस्था प्रफिटमा जाँदाखेरि सेयर मार्केट पनि प्रफिटमा जानुपर्ने, संस्था चाहिँ तपाईँको लसमा जाँदाखेरि सेयर मार्केट पनि लसमा जानुपर्ने होइन?
यस्तो केही पनि नियम छैन हजुर। त्यस्तो रुल, थम रुल भएको भए त तपाईँलाई पनि थाहा हुन्थ्यो यो नियम यस्तो छ, यो माथि जान्छ, म तपाईँले पनि लगानी गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ होइन। थम रुल भन्ने केही पनि त्यस्तो छैन। तपाईँ इन्भेस्टर्सहरूले आफ्नो ड्यु डेलिजेन्स गर्छन्, आफ्नो हिसाबले हेर्छन्। आज कुनै संस्था नाफामा छ मान्नुहोस्, भोलि त्यो नोक्सानमा हुन सक्छ भन्ने कसैलाई आकलन छ भने उसले बेच्छ। आज नोक्सानमा छ, भोलि नाफा हुन सक्छ, त्यो आकलनमा किन्न सक्छ। तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु, कर्णाली डेभलपमेन्ट बैंक होइन, नाफामा थियो, 16 वर्षदेखि त्यहाँ चोरी भइरहेको थियो। राष्ट्र ब्याङ्कले हेऱ्यो कि 16 वर्षदेखि गलत अडिट रिपोर्ट आइरहेको थियो, लगानीकर्ताले त्यही अडिट रिपोर्ट हेरेर त्यसमा लगानी गरे। अनि त्यो लगानी गरेर लगानीकर्ताहरूको के दोष थियो?
भनेको मतलब दुर्गा प्रसाईले एउटा अभिव्यक्ति दिँदै हिँड्नु भएको थियो, नेपालका सबै ब्याङ्कहरू डुब्दैछन् भन्दै हुनुभएको थियो। कर्णाली विकास ब्याङ्कको तपाईँ लाइभ इक्जाम्पल दिँदै हुनुहुन्छ। साँच्चीकै यो सिचुएसन छ त? राष्ट्र ब्याङ्कले मोनिटाइजेसन जुन गर्नुपर्ने हो, मोनिटर गर्नुपर्ने हो, नगरेको हो?
तपाईँलाई म फेरि भन्छु, कसले के भन्छ सरकार छैन हाम्रो। हाम्रो सरकार के छ भने के गलत भइरहेछ र त्यसलाई छैन त्यस्तो केही पनि, त्यस्तो केही पनि छैन।
नेपालको ब्याङ्कहरू डुब्दैछन् त? ओके, त्यहाँ ब्याङ्कभित्र लुट छ। तपाईँले कर्णाली डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दै हुनुहुन्छ।
तपाईँलाई जबसम्म म्यानेजमेन्ट र तपाईँको बोर्ड मिल्दैन तबसम्म त्यहाँ लुट हुन सक्दैन, तबसम्म त्यहाँ बदमासी हुन सक्दैन। आज मेरो प्रश्न यहाँ के हो भने 16 वर्षदेखि ल ठिक छ, म्यानेजमेन्ट मिल्यो, डाइरेक्टर मिले, सञ्चालक मिले, ब्याङ्कमा चोरी गरे, तर राष्ट्र ब्याङ्कको अडिट जुन हरेक वर्ष एकपल्ट दुईपल्ट स्पेसल इन्सपेक्सन एक दुईपल्ट अझै गरेर 3-4 पल्ट जान्छ, 16 वर्षदेखि गइरहेको थियो, त्यसले के हेऱ्यो भन्ने प्रश्न गरिरहेको छु कि मैले। ठिक छ, तपाईँको हातमा पैसा थियो, तपाईँले चोरी गर्नुभयो, तर राष्ट्र
नेपालको तपाईँको कुरा मैले जोडिहालेँ, त्यसको मतलब तपाईँ भन्दै हुनुहुन्छ सरकारलाई दोष देखाइरहनु भएको छ, सरकारको पोलिसी लेभलमा प्रब्लम छ भन्ने कुरा भइरहेछ आजको कार्यक्रममा। नेपालको सेयर मार्केट कसको कब्जामा छ त?
कब्जा भनेर कहाँ हुन्छ र? लगानीकर्ताहरू त लुटिएका छन्, त्यही मैले कुरा बुझाइरहेको छु हजुरलाई। लगानीकर्ताले के गरे? तपाईँले जुन छाप्नु भएको छ ब्यालेन्स सिट त्यसलाई हेऱ्यो, लगानी गर्यो, त्यसमा के गल्ती गर्यो उसले? उसले गल्ती त गरेको छैन नि त्यहाँ, तर तपाईँको ब्यालेन्स सिट नै गलत छ माथिबाट। ठिक छ, राष्ट्र ब्याङ्कले कारवाही गर्यो, कारवाही गरेपछि त्यसको कारोबार रोक्का गर्नुपर्ने कारण के? दुनियाँमा कहीँ रोकिन्न हजुर।
ओके।
अरू इन्टरनेसनल प्र्याक्टिस पनि त हेर्नु पर्यो होइन। सत्यम कम्प्युटर्स भन्ने थियो इन्डियामा, त्यसमा बबल बस्ट भयो, यस्तै नक्कली ब्यालेन्स सिट थियो, अरू थियो, 500 रुपियाँ पुगेको सेयर 1 रुपियाँमा झऱ्यो, तर ट्रेडिङ त हुनु पर्यो नि, एक्जिट त दिनु पर्यो नि लगानीकर्तालाई। त्यसमा धितोपत्र बोर्डले, राष्ट्र ब्याङ्कले चिठी नै काटेको छैन कि यसको कारोबार रोक, तर धितोपत्र बोर्डले आफै जान्ने भएर त्यहाँ कारोबार रोकिदिएको छ।
ओके,
अब भन्नुहोस्, आज त्यसको एक महिनादेखि कारोबार रोक्का छ, को दोषी? लगानीकर्ता दोषी हो र यसमा?
लगानीकर्ताको केही पनि दोष छैन, सरकारको पोलिसी लेभलमै चेन्ज गर्नु पर्यो भन्ने कुरा हो।
अनि डेफिनेटली
सरकारले एउटा नयाँ नियम बनाउँदैछ, अर्को स्टक मार्केट आवश्यक छ भनेर, यो आवश्यकता हो कि होइन?
हेर्नुहोस्, एउटा कुरा छ, म फेरि यसमा मेरो पोइन्ट अफ भ्यू अर्कै छ। सेयर मार्केट भनेको एउटै काफी छ नेपालको सन्दर्भमा, ठिक छ, तर राम्रो हुनु पर्यो, सबल हुनु पर्यो, लगानीकर्ताहरूलाई सर्भिस दिन सक्नु पर्यो होइन, त्यहाँ यस्तो भ्रष्टाचार हुनु भएन।
ओके।
तर यदि दिन सक्दैन भने तपाईँको प्राइभेट प्लेयरले ल्याइरहेछ नयाँ स्टक एक्सचेन्ज भने ठिकै छ, त्यसमा पनि प्रब्लम छैन। तर हामीले सुनेको 5-6 अरब रुपियाँको चलखेल भएर यदि नयाँ स्टक एक्सचेन्ज आउँछ भने त्यसले कतिको न्याय दिन्छ हाम्रो लगानीकर्ताहरूलाई?
त्यसको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के हुनसक्छ त? यदि नयाँ स्टक आइहाल्यो भने तपाईँहरू जस्तो लगानी गर्ने लगानीकर्तालाई फाइदा हुन्छ कि घाटा हुन्छ?
हामीलाई त फाइदा नै छ, नोक्सान छैन त्यसबाट। तर मेरो फाइदा मात्र हेरेर म हिँड्ने होइन नि। हामीले त कुरा के गर्ने हो भने केही पनि कुरा हुँदाखेरि यदि त्यहाँ भ्रष्टाचार भएर आइरहेछ भने त्यो गलत हो, मैले त्यो भन्न खोजिरहेको छु।
ओके।
यदि नयाँ स्टक एक्सचेन्ज आउँछ भने राज्यकै तपाईँको रेभेन्यू गुम्ने छ होइन। र मैले अस्ति पनि भने नयाँ स्टक एक्सचेन्ज ल्याउँदाखेरि तपाईँको लिस्टेड कम्पनीहरूलाई 5-5% दिएर वा 10-10% दिएर ल्याउन सकिन्थ्यो नि, भ्रष्टाचारै हुन्न थियो होइन।
ओके, यो आवश्यकता छैन।
आवश्यकता त छैन यदि तपाईँको पुरानोलाई राम्रो गरिन्छ भने।
अहिले नेपालमा अस्ति लाइसेन्स दियो, यति धेरै ब्रोकर कम्पनीहरू आए होइन, यिनीहरू सबै प्रफिटमा छन् कि डुब्ने अवस्था छ?
प्रफिटमा भए पनि नभए पनि होइन, तपाईँको ओपन इन्ट्री ओपन एक्जिट चाहिँ हुनुपर्छ ब्रोकरमा।
ओके ओके।
दुनियाँभरिको मैले फेरि यहाँ बारम्बार वर्ल्ड प्र्याक्टिसको बारेमा कुरा गरेर आएको छु। यदि तपाईँले ब्रोकिङ कम्पनीहरूको तपाईँ सबल हुनुहुन्न, तपाईँ बाहिर जानुहुन्छ, जो अर्को सबल छ त्यो आउँछ। सो तपाईँले एउटा कुरा हेर्नुहोस्, पुरानो पनि थुप्रै लसमा छन् र नयाँ पनि थुप्रै प्रफिटमा आइसक्यो। जसले राम्रै म्यानेजमेन्ट गर्न सक्छ त्यसले नाफा गरे।
तर तपाईँमाथि एउटा गम्भीर आरोप छ नि, दीपेन्द्र अग्रवालले पहिला फाइनेन्सको स्टक किन्नुहोस् भनेर विभिन्न फाइनेन्स कम्पनीहरू तपाईँसँग जसको धेरै स्टक छ त्यसको एड गर्नुभयो विभिन्न सोसियल मिडिया युज गरेर, अनि नेपाली जनताहरूलाई किन्न लगाउनु भयो, अनि उनीहरूले किनिसकेपछि त्यो रेट बढ्यो, हाई भयो, सबैले किने, तपाईँले फेरि अब डेभलपमेन्ट ब्याङ्कतिर अहिले लागिरहनु भएको छ होइन, आफ्नो स्टक आउट भइसकेपछि तपाईँले अरूलाई चाहिँ फसाइरहेको भन्ने एउटा चाहिँ हुन्छ नि गम्भीर आरोप छ, के सत्य हो यो कुरा?
अहिले जसरी तपाईँले यहाँ प्रश्न गर्नुभयो कि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क भन्नाले you want to talk about particular script या पर्टिकुलर सेक्टर, हजुरले सुरु गर्नुभयो नि, मैले त सुरु गरिनँ।
ओके
मेरो कुरा बुझ्नुहोस्, सोसल मिडियामा पनि मेरो रेकर्ड छैन आजसम्म कि मैले कुनै पनि पर्टिकुलर स्टक वा सेक्टरको बारेमा कुरा गर्नु, होइन। मैले 3वटा गोल्डन रुल्स दिन्छु हाम्रो जति लगानीकर्ताहरू छन्, होइन।
ओके
त्यो 3वटा भनेको लो क्याप हुनु पर्यो, राम्रो खेलाडी भएको हुनु पर्यो, प्रमोटर सेयर अनलक नभएको स्क्रिप्ट हुनु पर्यो।
ओके।
त्यो बाहेक म कहिले पनि गएर पिच गर्दिनँ, मलाई त्यसको आवश्यकता छैन। सायद म त्यो लेभलमा छु कि म आफ्नो काम आफै गर्न सक्छु।
तर तपाईँले भनेको सेयरहरू किन्दाखेरि धेरै मान्छेले धेरै पैसा गुमाउनु पर्यो भनेर सोसियल मिडिया हेरेर मैले तपाईँलाई हुन्छ नि कुरा गर्दैछु।
यस्तो छ कि चारजना खुरापाती काका मामा झापाली बुढाहरू जस्ता व्यक्तिहरू छन् बजारमा, जसलाई फलो गरेर जसले 1-1 हजार रुपियाँ लुटेर मान्छेहरूलाई क्लासेस दिएका छन्।
ओके
आजसम्म मैले कसैसँग 1 रुपियाँ लिएर कसैलाई क्लास दिएको छुइनँ। म आफै भन्छु म अनभिज्ञ हो, होइन।
ओके।
म हजुरले पनि मलाई बोलाउँदाखेरि मलाई नबोलाउँदा हुन्थ्यो कि भनेर मैले बारम्बार रिक्वेस्ट पनि गरेँ, होइन।
नेपालको सेयर बजार 3200बाट 2650सम्म आएको छ अहिले हैन, 5000सम्म कहिले पुग्छ होला?
मैले पहिला म उतातिर जान चाहेँ पुरानै तपाईँको प्रश्नमा, होइन, त्यसपछि यसको आन्सर दिन्छु।
ओके
त्यसैले मैले के भनेँ भने कसैले आएर पर्टिकुलर स्टकको बारेमा कुरा गर्छ भने मैले त्यसको प्रोज एन्ड कन्स भनिदिने हो, होइन।
ओके।
एज ए लगानीकर्ता फेरि
तपाईँले सोसियल मिडियामा कसैलाई किन्नुहोस् भनेर भन्नुभएको छैन,
कसैलाई भनेको छैन आजसम्म, कुनै भिडियो पाउनुहुन्न जसमा मैले तपाईँ यो किन्नुहोस्।
तर तपाईँका कुरा सुनेर तपाईँलाई आदर्श व्यक्ति मानेर यो सेक्टरको धेरै मान्छेहरूले लगानी गर्नुभएको छ, धेरै डुब्नु भएको छ नि सर।
धेरै होइन, तपाईँले डुब्ने भनेको दुई चारवटा होला।
तपाईँको स्टक आउट हुन्छ, तपाईँले बढाउनुहुन्छ अरे, अनि माथि पुग्छ सेयर, तपाईँ बेच्नुहुन्छ, तपाईँ निक्लिनुहुन्छ, अनि जसले किन्नु भएको छ उहाँको घटिसकेपछि उहाँहरू डुब्ने सिचुएसन आएको छ भन्ने एनालाइसिस यहाँ आउनुभन्दा अगाडि मैले रिसर्चले त्यो कुरा फाइन्ड आउट गरेको थियो सर।
अनि म छिर्दाखेरि त्यो स्टक बढेर कतिले घर पनि त छापेको होला, कतिले तपाईँको गाडी पनि त किनेको होला।
ओके
म यदि त्यस्तो सत्य भएको भए, होइन, मेरो सोसल मिडियामा फ्यान फलोइङ कन्टिन्युस बढेकै छ।
ओके
मेरो सोसल मिडियामा मलाई लाइभ हेर्ने मान्छेहरू हजारौँको तादादमा एक वान पर्टिकुलर टाइममा हुन्छन्, होइन।
ओके
यदि म गलतै भएको भए मलाई तपाईँले पनि यहाँ बोलाउनुहुन्न थियो भने
ओके। तपाईँले गरेको एनालाइसिस कहिलेकाहीँ मिस्टेक हुन्छ, यसको मतलब।
मैले गरेको कुनै पनि एनालाइसिस मेरो हिसाबले गलत हुन्न, तर तपाईँले त्यसलाई कसरी युज गर्ने त्यो तपाईँको कुरा हो।
ओके।
मैले त मेरो बुद्धि विवेकले जति भ्याउँछ त्यति बोल्ने हो नि, होइन। तर अब मेरो कुरा सुन्नुहोस्, मैले
तपाईँ भन्दै हुनुहुन्छ म आफूले बोलेको कुरा पनि राइट नहुन सक्छ भन्दै हुनुहुन्छ तपाईँले।
डेफिनेटली म भगवान् थोडी हो,
ओके, भनेपछि तपाईँले एउटा आइडिया दिनुहुन्छ, आफ्नो दिमाग लगाएर सेयरमा लगानी गर्ने मान्छेहरूले किन्नु पर्यो।
म भगवान् होइन नि हजुर। त्यसलाई अब यस्तो म तपाईँलाई लोभले लाभ, लाभले विलाप कहाँबाट हुन्छ भने मेरो कोही स्टकमा लाग्यो भने मैले उसलाई सिम्पल एउटा फर्मुला दिन्छु, दोब्बर भएपछि तपाईँ आधी बेच्नुहोस्, तपाईँको पैसा बच्यो।
ओके
अब कुनै स्टक मान्नुहोस् मैले 300देखि तपाईँलाई भने किन्नुहोस्, 600 भयो, 900 भयो, 1500 भयो, 2000 भयो, 2600 भयो, तपाईँले बेच्नु नै भएको छैन वा किन्दै जानु भएको छ भने त्यो तपाईँको लोभ हो नि, मेरो होइन नि, होइन। र अर्को कुरा, जुन हिसाबले कर्णाली डेभलपमेन्ट ब्याङ्कको यो प्रकरण भयो, अब थुप्रै यस्तै फाइनेन्सका त्यस्तै रिपोर्टहरू आए, भोलिका दिनमा मेरो पैसा त्यहाँ जाम हुन्छ भनेर मैले पनि लस बुक गरेर निस्किन्छु।
ओके,
म त्यहाँ स्टक हुने, अलिकति म सेफ्टी खोज्छु।
त्यही भएर तपाईँ अहिले डेभलपमेन्ट ब्याङ्कतिर सिफ्ट भइसक्नु भएको छ।
सो त्यो कुरा इम्पोर्टेन्ट हुन्छ,
दीपेन्द्र अग्रवालले कति पैसा कमाउनु भयो सेयर बजारबाट, कति पैसा छ आज तपाईँसँग?
त्यसको आन्सर दिन सकिन्न हजुर।
तपाईँले बोल्नुपर्छ आज।
होइन, बोलेर केही हुनेवाला छ
र नयाँ लगानी गर्छु भनेर आउने, चाहे नेपाली होस् चाहे नेपालभन्दा बाहिर बसेर नेपालमै आएर अथवा त्यही ठाउँबाट स्टक मार्केटमा काम गर्छु भन्ने इन्भेस्टरलाई तपाईँ के भन्नुहुन्छ?
होइन। एउटा यसको
कति पैसा हुन्छ नि इन्भेस्ट गर्दाखेरि, कति पैसा कमाइन्छ, यसको कुनै फन्डामेन्टल एनालाइसिस छ?
म तपाईँलाई सिम्पल कुरा भन्छु, मैले पनि 10 किताबाट सुरु गरेको थिएँ र म आज यहाँ पुगेको छु भनेपछि मेरो आफ्नो पोर्टफोलियो ठुलै छ।
ओके
मलाई तपाईँले आफैले ठुलो लगानीकर्ता भन्दै हुनुहुन्छ, मैले मेरो पोर्टफोलियो हजुरलाई भनेकै छैन कति छ, होइन? पहिलो कुरा त त्यो हो। दोस्रो कुरा के छ भने त्यही सेयर बजारकै कामबाट आज मैले थुप्रै कम्पनीहरू स्टार्ट गरेको छु, जसरी तपाईँको स्मार्ट डोर्स, स्मार्ट दाई, स्मार्ट किस्ता, स्मार्ट जीवन, भोटेकोसी हेली रिजोर्ट। त्यही सेयर बजारबाट मैले थुप्रै जग्गा पनि किनेको होला।
ओके
त्यही सेयर बजारबाट मेरो जीवनी पनि चलिरहेछ। त्यही सेयर बजारबाट तपाईँले पनि मलाई चिन्नुहुन्छ, राइट?
ओके
सेयर बजारले जति म डिजर्भ गर्दिनँ थिएँ त्योभन्दा बढी दिएको छ। सो सेयर बजारको म राम्रै चाहन्छु, यसको नराम्रो चाहिँ हामीले कहिले पनि चिताउनुहुन्न जस्तो लाग्छ।
ओके। नेपालको ब्रोकरहरूले टाइममा सेटलमेन्ट नगरिदिने, टाइममा पेमेन्ट नहालिदिने त्यो सिचुएसन छ नि, यसलाई कसरी हल गर्न सकिन्छ जस्तो लाग्छ?
अनि यो हलै गर्न सकिन्न। तपाईँ यसमा मैले फेरि भने नियमकारी निकाय, अब तपाईँको हेर्नुहोस् मेरै एउटा ब्रोकरमा 22 करोड रुपियाँ बाँकी छ, पक्राउ पुर्जी समेत जारी भएको छ।
तपाईँले 10 करोड रुपियाँ एउटा ब्रोकरलाई नतिरेर तपाईँमाथि पक्राउ पुर्जी पनि जारी भयो भन्ने।
म माथि होइन, उसमाथि मैले पुलिसमा कम्प्लेन दिएर त्यो 10 करोड रुपियाँ नतिरेर उसमाथि पक्राउ पुर्जी जारी छ 20 नम्बर ब्रोकरमाथि, होइन?
ओके ओके।
अहिले देश छोडेर भागेको छन्, होइन?
देशै छोडेर भाग्नु भएको छ, ब्रोकर त्यो कम्पनी बन्द छ।
देशै अहिले कम्पनी चलिरहेछ, तर जसले साइन गरेर दिएका थिए, जो मालिक थिए, उहाँले देश छोडेर भाग्नु भएको छ, दिल्लीमा हुनुहुन्छ भन्दै हुन्थ्यो। सो मैले यही सेटलमेन्टको प्रब्लम त म पनि आफै भोगिरहेको छु, किनभने मेरो जुन भल्युम छ त्यति उधारो कसैले दिन सक्दैन,
कति दिनसम्म लगाइरहेछ तपाईँको सेटलमेन्टको लागि नेपालका ब्रोकर कम्पनीहरूले?
होइन? अरूसँग त राम्रै छ, सबै ब्रोकर कम्पनी बदमास छैनन्, तर कुनै कुनै ब्रोकर कम्पनी जसरी टाट पल्टिने अवस्थामा हामीले सेल गऱ्यौँ, उसँग हाम्रो पैसा रह्यो। अब उसले चाहिँ अब पैसा 50 जनाको अगाडि चोर हुनुभन्दा एकजनाको अगाडि चोर हुनु राम्रो भनेर त्यो अप्ट गरे। र त्यसमा चाहिँ नेप्से र धितोपत्र बोर्डको रोल कहाँ छ, सिडिएससीको रोल कहाँ छ?
ओके।
सबैलाई 3-3 पल्ट मैले उजुरी लेखिसकेँ, कि त भन्नु पर्थ्यो तपाईँको पैसा निस्किन्न, निस्किन्छ भने मलाई दिलाउनु पर्थ्यो। त्यति हो। म सिम्पल यसलाई धेरै एक्जिगरेट गरेर बोल्नु नै पर्दैन। नेपाल प्रहरीमा लास्टमा गएर होइन हामीले उसमाथि मुद्दा होइन, मुद्दा गरेको पक्राउ पुर्जी जारी छ, पैसा त दिनुपर्छ, तर त्यहाँसम्म पुग्नु मैले
सहमति गर्नुभयो छैन? चलिरहेछ अहिले पनि। तर यसमा मलाई भन्नुहोस्, कति दिनमा भयो भने 24 आवरभित्रमा नेपालको ब्रोकर एजेन्सीहरूले सेटलमेन्ट गर्न सक्ने इन्भाइरोमेन्ट हामी नेपालमा बनाउन सक्दैनौँ?
सक्छौँ। त्यो त इमिडिएट लाइभ सेसनमा पनि गर्न लाइभ सेसनमा पनि गर्न सकिन्छ।
अटो सिस्टम गर्न सकिँदैन? डिजिटल सिस्टम गर्न सकिँदैन यसमा? ओके।
T+।